तपाईँ त
के
हुन्छ, म चाहिँ लाटी छु क्या।
वाह दिदी, वाह दिदी।
आउँछ चाहिँ अस्तिको खोइ, अस्तिको खोइ, अस्तिको।
त्यहाँ हेर अब जुलो, त्यहाँ चेक गर हौ। यो टोक्ने बानी चाहिँ नगर भन्छु। Hello everyone, welcome back to my channel and new video. So guys, मेरो नयाँ भिडियोमा नयाँ भ्लगमा यहाँलाई स्वागत गर्न चाहन्छु। विशेष गरी आज पनि तपाईँहरू समक्ष म चाहिँ नयाँ खालको भिडियो प्रस्तुत गर्न आँटिरहेको छु है त। आज चाहिँ मेरो बुढीलाई म प्र्याङ्क गर्न गइरहेको छु, चुरोट प्र्याङ्क रहेको छ है त। अस्ति पनि मैले चुरोट प्र्याङ्क गर्न खोजिरहेको थिएँ, त्यसमा चाहिँ म सक्सेस भएको थिइनँ। आज चाहिँ के कस्तो हुन्छ है त, रियाक्सन पनि उसको हेर्नेछु के कस्तो हुन्छ। चुरोट स्वास्थ्यको लागि हानिकारक हुन्छ अनि आफ्नो मान्छेको लागि पनि हानिकारक हुन्छ है त। गाइज, धुम्रपान मद्यपान चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। विशेष गरी आज चाहिँ म प्र्याङ्क गर्न गइरहेको छु। यो हाम्रो कोठा भइहाल्यो, मैले चुरोट लिएर आइसकेको छु। अस्तिको चुरोट मैले राखेको थिएँ होइन, यही चुरोटदेखि नै प्र्याङ्क गर्नेछु आज चाहिँ। अनि मैले ठ्याक्कै क्यामेरा चाहिँ यहाँ सेटअप गर्नुपर्ने हुन्छ, यहाँनिर मैले मिलाएको छु है त। यहाँ मलाई चाहिँ प्र्याङ्क गर्न चाहिँ आज लास्टै डर डर लागिरहेको छ, किनकि प्र्याङ्क गर्न चाहिँ अब अलिकति घातक, अलिकति गाह्रो हुने रहेछ नि त। अनि के हुन्छ कस्तो हुन्छ भन्ने होइन, आफैलाई अब थाहा भइरहेको छैन। हेरौँ के कस्तो हुन्छ आजको प्र्याङ्क, हेर्दै गर्नु होला गाइज। अब एकैछिन म वेटिङ गर्नेछु उसलाई, हेर्नु होला, सपोर्ट माया देखाइदिनु होला है त। के कस्तो हुन्छ रियाक्सन पनि हेरिदिनु होला। मैले क्यामेरा नि सेटअप गरिसकेको छु। अब मेरो बुढी आउँछ होला, के कस्तो रियाक्सन हुनेवाला छ हेर्नु होला है त। गाइज, चुरोट चुरोट, अब चाहिँ उसलाई म पर्खिनेछु है त। कति टाइम लाग्छ ऊ आउनलाई। वाह, कस्तो धुवा उडिरहेछ। गाइज, मैले चुरोट चाहिँ खाएको छुइनँ नि, म चुरोट खान्न पनि है, मैले भिडियो पनि देखिहाल्छ। मेरो बुढी आएपछि पनि अब चाहिँ म यसो पानी पिएर बसे जस्तो गर्छु। अब म पर्खिनेछु है त उसलाई। यहीँतिर आउँछ अनि हेरौँ आजको रियाक्सन के कस्तो हुन्छ। मलाई चाहिँ गाइज लास्टै डर लागिरहेछ, लास्टै डर लागिरहेछ है त। ओ my God, मुटु ढुक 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 गरेर त। को हो? आइपुगेको।
चुरोटै चुरोट पो गनायो त।
अरे कौन भौंक रहा है ये बदतमीज?
कसले खायो चुरोट? थाहा छैन।
साँच्ची पो त।
होइन होला, उता बाहिरदेखि खै के गनाएर आयो होला, उता बाहिरको होला। म त पानी पिउन आँटिरहेको छु।
साँच्ची हो?
बाहिरदेखि गन्ध आएको होला। म त अहिले भर्खरै आएको, तातो पानी तताएर खाएको।
होइन, कोठाभित्रै गनाउँछ है।
आहा, कोठाभित्र गनाउँछ। खै खै।
साँच्ची हो?
म यहाँ आएर चेक गर्छु।
अस्तिको खानु भएन तपाईँले?
अस्तिको मैले फालेको होइन।
कहाँ फाल्नुभयो?
ऊ त्यहाँ डस्टबिनमा हेर, ऊ त्यहाँ हेर न।
चुरोट खाँदै बस्छ क्या हो यो मान्छे त।
हाँ?
चुरोटै चुरोट गनाउँछ त, साँच्ची हो त।
के भयो?
साँच्ची हो, कोठाभित्र छिर्ने बित्तिकै गनायो है।
के गर्छ? यता दिदीहरूले नि हेरी खान्छ। के के गराउने?
के के हेरी खान्छ हौ?
ल यहाँ चेक गर हौ अस्तिको चुरोट। यहाँभित्र मैले पत्रमा कता गुटमुटाएर राखेको छु।
हो, यो चाहिँ के हो? यो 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 यो
यो त त्यो ऊ होला नि, धुलो यहाँदेखि झरेको यस्तो। त्यत्तिकै के के गराइहिँड्छ हौ मम्मी। म त अहिले भर्खर यता त्यता गरेर कोठा सफा गरेर बजार जाउँ कि आज?
के गर्नु के गर्नु?
हाँ? त्यतिकै। हिजो एउटा भाइले फोन छोडेको छ। अनि इक्जाम कस्तो भयो तिम्रो भन त?
खै कस्तो भयो कस्तो।
बिहान तिमीले पानी पिएनौ? यसलाई त भनेको टेर्दै टेर्दैन।
तपाईँले अनि बिहान उठेर पकाइदिनु
अनि आफै पो गरी खानु।
म चाहिँ जाडोमा उठेको छु, उतै उतै।
पानी बोक्यो।
तातो हिँड्दैन।
आफै पानी बोक्यो। ए, पानी बोक्यो, म
म लुगापट्टा फेरिहालेँ।
कपडा फेरिहाल्ने
उफ, साँच्ची
होइन, बाहिरको गन्ध आएको होला हौ।
आउँछ बाहिरको गन्ध।
ल आऊ त मेरो मुख सास सुँघ जानु। ल छिटो, पत्याउँदैन त हो, पानी अहिले भर्खरै पिएको यता ल मेरो सास सुँघ छिटो। ल खै गरायो,
अनि किन कोठामा चाहिँ गनाएको त?
कोठामा गनायो, के के को गन्ध आएको होला?
आउँछ चाहिँ अस्तिको खोइ, अस्तिको अस्तिको।
त्यहाँ हेर भन्छु, ल त्यहाँ चेक गर हौ। त्यहाँ
त्यो चाहिँ कहाँदेखि त्यो हो
ए त्यो त उतादेखि यो धुलो झारेको होला, यो धुलो झारेको होला। ऊ त्यो यस्तो यो भित्ताको अलिक कालो कालो छ नि, सेतो कालो, त्यो सेतो सेतो।
हुन्छ। म चाहिँ लाटी छु कि क्या हो, हेर्नु त त्यहाँ त्यो चाहिँ हुन्छ।
ल चुरोट चाहिँ चेक गर न त्यहाँ। ल छिटो नपत्याएर छिटो त्यो चेक गर, त्यहाँ चेक गर त छ कि छैन भन त। ल रहेछ, त्यही छ हौ डस्टबिनमा, पत्याउँदैन त यसले त।
कहाँ फाले अस्तिको चाहिँ भन्नु त?
ल फालेको छ, मेरो कुरा त विश्वासै गर्दैन नि। ओ बुइ खुट्टा नलगाए फेरि त्यही होला।
कोठै कोठा गनाउँछ हौ साँच्ची नै। अब त तपाईँ त
के खाँदिनँ हौ साँच्ची भनेको।
अनि चुरोट चाहिँ कहाँदेखि गनायो भन्नु त?
तिम्रो नाक बिग्रेको होला, म त सिँगान मात्रै झारेर केही थाहा पाउँदिनँ नि। यो टोक्ने बानी चाहिँ नगर भन्छु।
टोकेर खाइदिन्छ।
के
साँच्ची के साह्रो चुरोट गनाएको।
जान्छु र म त फोन लिन।
जानु।
सिँगान झारेको झारेको गरेर यहाँ चेक गर न छ कि छैन।
ल ल ल। चुरोट चुरोट। अब त अब किन कोठामा चाहिँ गर्नुको त त्यही त्यो गर्न हिँड्न साँच्ची नै।
के भयो लु भन न। लिएर आयो
कस्तो ह्याप्पी रहेछ। चुरोट चुरोट गर्न पाएँ।
साथीहरू, फाइनली थाहा पायो।
गनाएको रहेछ।
ल कस्तो लाग्यो भन्नु त? आज चाहिँ खाएँ जस्तो लागेको थियो।
अनि ठ्वाङ आउने बित्तिकै पो त चुरोट
मैले त्यो चुरोटलाई नि यहाँ भिडियोमा बारे हेर्छ, पुरा तानेको होइन, तानेर उडाएको। मैले त अघि उ त्यहाँदेखि देख्यो कि जस्तो लाग्यो, किन रिसाउँदैन आज भन्छु।
देख्नु देख्नु त अहिले धेरै गनाएर झ्याल खोल्नुलाई झ्यालमा राखेको रहेछ।
फाइनल्ली साथीहरू है, प्र्याङ्क जे जस्तो भए पनि गरियो। के कस्तो लाग्यो तपाईँहरूलाई है? भिडियो हेर्नु होला, इन्जोय गर्नु होला।
फुटाइदिउँ न।
ल ल फुटाएर देखाउ त। खै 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 के हो यो गाला? किन रियाक्सन नदियो गरेर अनि उता ड्रेस चेन्ज गर्छु भन्दै थियो। म त गइहाल्न आँटेको थिएँ। लास्टमा चाहिँ यहाँ टक्कै त्यही त्यो झ्यालनिर चाहिँ क्यामेरा सेटअप गरेको थिएँ, त्यहाँनिर पछि थाहा पायो नि झ्याल खोल्न आँट्दा होइन।
धेरै गनायो नि
अनि त्यो भएर मैले त सोचेको थिएँ कि अब त्यस्तो गन्ध आइरहेछ होइन, गन्ध आएर चाहिँ उसले चाहिँ तत्कालै हुन्छ नि त्यहाँदेखि आउने बित्तिकै गनायो भन्दा त्यो झ्याल चाहिँ खोल्छ कि जस्तो त फिल भएको थियो क्या मलाई।
अहिले नि गनाइरहेछ।
त्यसरी पो क्यामेरा त्यो मेरो फोन पो ढलाइदिन्छ कि क्यामेरा भन्ने सोचिरहेको थिएँ। तर पनि लास्टमा अब शङ्का गर्छ भनेर फोन खोइ भन्दाखेरि चाहिँ म फोन लिन जान्छु ल भनिदिएको क्या तिमीलाई, मेरो फोन त्यहाँ थियो। त्यही भएर त्यस्तो गरेको। त्यही जस्तो भए पनि प्र्याङ्क गरियो। अनि आगामी दिनहरूमा पनि हामी यस्तै खालको भिडियोहरू भ्लगहरू लिएर आउनेछौँ। वेटिङ गर्नु होला, प्रतीक्षा गरिदिनु होला। अनि बढीभन्दा बढी मात्रामा हामीलाई चाहिँ साथ सपोर्ट माया देखाइदिनु होला, हाम्रो भिडियोहरूलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, अनि तपाईँहरूको मनमा रहेको प्रतिक्रियालाई चाहिँ कमेन्ट गरिदिनु होला भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। Thanks for watching this video. Okay guys, bye bye.